सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी फेरि पनि नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित गरिएको यो दैनिकी उपासनामा हामी भेला हुन सकेका छौँ। परमेश्वरलाई धन्यवाद दिँदछौँ। हिजो र अस्ति हामीले पवित्र आत्माको बारेमा केही कुराहरू हामीले मनन गरेका थियौँ। पहिलो पवित्र आत्माको काम र दोस्रो चाहिँ पवित्र आत्माको फलहरू। आज तपाईहरुको बीचमा पवित्र आत्माकै बारेमा तपाईहरुको समक्षमा परमेश्वरको वचन लिएर आउँदैछु। अनि यहाँ चाहिँ आजको विषय छ परमेश्वरले किन पवित्र आत्मा पठाउनु पर्यो भन्ने बारेमा। परमेश्वरले किन पवित्र आत्मा पठाउनु पर्यो? प्रिय भाइबहिनीहरू, मानिसको जीवनमा दुई महान आत्मिकी खाँचो छ। एउटा हो पापको क्षमा अनि अर्को चाहिँ असल क्रिस्चियन जीवन जिउन। यो खाँचो अचेतमा होस् या चेतमा, तर उसको आत्मिकी रूपमा यो दुईटा आवश्यकता एकदमै जरुरी छन्। उसको भित्रीय चाहनाले गर्दा ऊ चिच्याएर कराइरहन्छ। विशेष मानिसको जीवनमा यस्तो समय आउँछ जब ऊ हताश, निराश, एक्लोपन, डर र धेरै प्रकारको दबावहरू पर्छ। त्यस अवस्थामा ऊ जान्दैन उसको चिल्लाहट के के को लागि हो। मानिसको पहिलो चिल्लाहटलाई परमेश्वरले सुन्नुभयो। त्यो पाप क्षमाको चिल्लाहट थियो अनि उहाँले कालबारीमा उत्तर दिनुभयो। परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो र उहाँ हाम्रो पापको निम्ति कालबारी क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा उहाँ जीवित हुनुभयो ताकि हामीले पापको क्षमा पाउन सकौँ। यो परमेश्वरको हामीप्रति सित्तैको वरदान हो। यो वरदान स्थायी दान तीहरूको लागि हो जसले आफ्नो अपराध मानिलिन्छन्, स्वीकार्छन् र यीशु ख्रीष्टलाई आफ्नो एकमात्र उद्धारकर्ताको रूपमा ग्रहण गर्दछन्। पावल यसलाई वर्णन गर्न नसकिने वरदान भनेका छन् दोस्रो कोरिन्थीको 9:15। परमेश्वर अर्को हाम्रो चिल्लाहट पनि सुन्नुभयो, त्यो हो असल जीवनको लागि चिल्लाहट। यो पेन्तेकोसको दिनमा परमेश्वरले उत्तर दिनुभयो। परमेश्वरको यो इच्छा छैन कि विश्वासद्वारा यीशु ख्रीष्टमा आएपछि हामी हारेको जीवन, हताशको जीवन, निराशको जीवन, असन्तुष्टता र अन्यलको जीवन हामी जिउँ भन्ने परमेश्वरको इच्छा छैन। तर परमेश्वरले सधैँ हामीलाई हामीमा भएको असल हुने चाहना र विश्वासको कार्य शक्तिमा गरेको उहाँले चाहनुहुन्छ ताकि हाम्रा प्रभु यीशुको नामको महिमा हाम्रो जीवनमा हुन सकेको होस्। दोस्रो थेसलोनी 1 अध्यायको 11-12 हामी त्यो कुरो पाउँछौँ। हामी दोस्रो थेसलोनी 1 अध्यायको 11 र 12 यस्तो प्रकारले हामी पढ्छौँ। यहाँ यसरी लेखेको छ, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल र उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्, ताकि हाम्रा परमेश्वर र प्रभु यीशु ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु यीशुको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। परमेश्वरले क्षमाको वरदान माथि पवित्र आत्माको महान वरदान पनि थपी दिनुभएको छ। पवित्र आत्मा शक्तिको मूल हुनुहुन्छ ताकि हामीमा भएका हर प्रकारका कमजोरीहरूले अधिक जमाएको छ। उहाँले हामीलाई साँच्चैको असल व्यक्ति बनाउनुहुन्छ। यदि हामी यस संसारमा स्थिर र बुद्धिको र साथै विजयको जीवन जिउन चाहन्छौँ भने हामीलाई यी दुई महान वरदानको आवश्यकता पर्दछ। पहिलो, परमेश्वर पुत्रको काम हाम्रो निम्ति। दोस्रो, पवित्र आत्माको परमेश्वरको आत्माको काम हामीमा। यस्तो प्रकारले मानिसको चिल्लाहटलाई परमेश्वरले उत्तर दिनुभएको छ। क्षमादानको चिल्लाहट अनि असल क्रिस्चियन जीवनको चिल्लाहट। एकजना व्यक्तिले यसो भनेका छन्, यीशु ख्रीष्ट मेरो अनन्त जीवनको लागि चाहिन्छ अनि पवित्र आत्मा मेरो अन्तस्करणको जीवनको लागि चाहिन्छ। यदि हामी यीशु ख्रीष्टमा विश्वास गर्छौँ भने हाम्रो जीवनलाई परिवर्तन गर्ने शक्ति उहाँमा छ। पारिवारिक जीवनमा, मित्र सम्बन्धी जीवन, अन्य अन्य जीवनहरूमा परमेश्वरले थकित मण्डलीलाई नयाँ सामर्थ्य, कमजोर मण्डली वृद्धिपट्टि लाने शक्ति उहाँले मात्रै दिन सक्नुहुन्छ। तर दुःखको कुरा छ कि यो शक्तिलाई गल्ती बुझाई, गल्ती धारणा र गल्ती रूपमा प्रयोग गरिएको कारणले पवित्र आत्माको शक्तिलाई कमजोर हामीले नै बनाएका छौँ। पवित्र आत्माको बारेमा धेरै पुस्तकहरू लेखिएका छन्, धेरै प्रार्थनाहरू गरिएका छन्, धेरै धेरै विश्वासीहरूले यो प्राप्त भएको चाहन्छन्, तर पनि उनीहरूलाई निश्चयता छैन यो शक्ति के हो अनि कस्तो छ भनेर। प्रिय भाइ बहिनीहरू, यो शक्ति प्राप्तिको निम्ति कसैले किनेर पाउन सक्दैन, दाबी गर्न पनि सक्दैन अनि प्रयोग पनि गर्न सक्दैन, जबसम्म पवित्र आत्माको मूल र मुहानको जानकारी ज्ञान हुँदैन। अनि परमेश्वरको वचनको बाहिरको कुरा गर्यौँ भने यो विषयले हामीलाई पुरा भुल र गल्तीतिर लैजान सक्छ र हामी नाश पनि हुन सक्छौँ। प्रिय भाइ बहिनीहरू, परमेश्वरले पवित्र आत्मा पठाउनुको मुख्य उद्देश्य नै त्यही हो कि तपाईँ र मलाई क्रिस्चियन जीवनमा विजयको जीवन, आनन्दको जीवन, शान्तिको जीवन अनि विजयको जीवन जिउनको लागि हो। जस्तै त्यो पवित्र आत्माका 9वटा फलहरूमा हामीले त्यो पाउँदछौँ, आनन्द, शान्ति भन्ने कुरो। अनि त्यो आनन्द र शान्तिको जीवन जिएर हामीले चाहिँ विजय प्राप्त गर्न सक्छौँ। पवित्र आत्मा परमेश्वरको यो महान दान जो चाहिँ पावलले भन्दछ, यो अवर्णनीय वरदान हो, वर्णन गर्न नसकिने वरदान हो, जुन वरदान चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, पवित्र आत्माले हामीलाई आफ्ना पापहरू स्वीकार्ने बनाउँदछ। पवित्र आत्माले हामी कुन दिशातिर जानुपर्छ अनि हामीले के गर्नुहुन्छ अनि के गर्नु हुँदैन भनेर सधैँ हामीलाई अगुवाई गर्नुहुन्छ। अनि त्यसै कारण हामीलाई पवित्र आत्मा एउटा चाहिँ दुईटा मानिसको अति नै आवश्यक आत्मिक जीवनको आवश्यकता छ। एउटा चाहिँ उद्धार अनि मुक्ति, जो चाहिँ प्रभु यीशु ख्रीष्टले कालवरी क्रुसमा गरिसक्नु भएको छ। अनि दोस्रो चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा पेन्तेकोसको दिनमा आउनुभयो र सबै विश्वासीको जीवनमा उहाँ वास गर्नुभएको छ। अनि उहाँले नै हामीलाई सबै कुरोमा अगुवाई गर्नुहुन्छ। प्रिय भाइ बहिनीहरू, हामी पवित्र आत्मालाई ठाउँ दिउँ, पवित्र आत्मालाई काम गर्ने मौका दिउँ। जति जति हामी पवित्र आत्माको लागि हामी काम गर्ने मौका दिन्छौँ, उति पवित्र आत्माले काम गर्नुहुन्छ। यदि हामीले उहाँलाई काम गर्न दिएन भने उहाँ एउटा कुनामा बसिरहनुहुन्छ, उहाँ चाहिँ असमर्थ हुनुहुन्छ। त्यसै कारण हाम्रो जीवनमा हामीले धेरै कुराहरू हामीले हटाउनुपर्छ, धेरै कुराहरूबाट हामी स्वतन्त्र हुनुपर्छ, ताकि परमेश्वरको आत्मा अथवा पवित्र आत्माले हाम्रो जीवनमा पूर्ण रूपमा काम गर्न सक्नुभएको होस् अनि उहाँद्वारा गरेको काम महान कामहरू हुन्छ, जो चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनसक्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्। आमेन।